नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। सदाका बसाइ जसरी आज पनि हाम्रा अतिथिसँग रहेर हिजोको इतिहासको विषयमा कुराकानी गर्न उपस्थित भइसकेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ शख्खर बहादुर पाख्रीन लामा। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। उहाँलाई चाहिँ 10 वर्षीय द्वन्द्वको समयमा चाहिँ तामाङ दाई भनेर पनि धेरैले चिन्ने गर्नुहुन्थ्यो। उहाँसँग रहेर हामीले 2030 सालमा चाहिँ उहाँ जेल जीवन झन्डै 6 वर्ष 6 महिना जति जेल जीवन बिताउनु भएको छ। त्यो समयमा चाहिँ केपी ओली, अहिले पूर्व प्रधानमन्त्री केपी ओली, अमित शेरचन लगायतका त्यो बेलाका चाहिँ अहिलेका हाई प्रोफाइलका नेताहरू, माथिल्लो लेभलका चाहिँ नेताहरूसँग चाहिँ सँगसँगै जेल जीवन चाहिँ जिउनु भएको छ, जेलमा सँगै बस्नुभएको छ। ती विषयहरूमा पनि कुराकानी गर्नेछौँ र झापा विद्रोहको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र सँगसँगै उहाँले चाहिँ 10 वर्षीय द्वन्द्वको समयमा त्यो बेलाका उहाँ पनि त्यो बेलामा चाहिँ दुई पटक जेल जीवन बिताउनु भएको छ र त्यो बेलामा चाहिँ उहाँले माओवादीमा रहेर चाहिँ लामो समयसम्म रहेर काम पनि गरिराख्नु भएको छ। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि शख्खर बहादुर पाख्रीन लामा, उहाँलाई चाहिँ तामाङ दाई भनेर पनि धेरैले चिन्नुहुन्थ्यो। उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर हाम्रो यो सुनौली टिभीमा।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
हजुर,
कति वर्ष पुग्नुभयो अहिले?
अहिले म 72 वर्ष पुगेँ।
72 वर्ष पुग्नुभयो।
हजुर
अहिले त घरमै बसिराख्नु भएको छ, घाइते पनि?
हजुर, म अहिले यो सेनाको कुटाइबाट यो घुँडामा धेरै कुटेको कारणले गर्दाखेरि त्यो हड्डी पनि खिएको छ।
हजुर,
त्यस कारणले गर्दा म घरमै खुट्टाको उपचार गरेर बसिराखेको छु।
त्यति हिँड्न पनि सक्नुहुँदो रहेनछ खासै होइन? अलिअलि घर बाहिरभित्रसम्म चाहिँ गर्न सक्नुहुन्छ।
हजुर,
तपाईँ त्यो राजनीतिक यात्रामा चाहिँ कहिलेदेखि लाग्नु भएको थियो? 2030 सालमै तपाईँ चाहिँ जेल जीवन बिताउनु भएको रहेछ, झन्डै 6 वर्ष।
म 28 सालदेखि।
हजुर, त्यो बेला कस्तो थियो त्यो समयको राजनीतिक अवस्था? केमा त्यो कम्युनिस्ट चाहिँ स्थापना भइसकेको थियो नेपालमा होइन? अब पुष्पकला।
नेपालमा कम्युनिस्ट स्थापना भएको थियो, सङ्गठित हुँदै थियो भित्रभित्र पञ्चायती विरुद्धमा
हजुर हजुर
सङ्गठित हुँदा हुँदै नक्सलाइट झापा विद्रोह नक्सलाइटमा आन्दोलन भयो। आन्दोलन भएपछि झापामा विद्रोह भयो, धर्मप्रसाद ढाकलको हत्या गर्यो।
हजुर
त्यसपछि मदन भण्डारी साझा लुट्यो।
हजुर,
साझा लुटेर जनतालाई त्यहाँको चामल चिनी बाँड्यो मदन भण्डारी।
मदन भण्डारीले होइन, उहाँको नेतृत्वमा।
हजुर, उहाँको नेतृत्वमा। पछिबाट झापामा त्यस्तो भएपछि ल झापा आन्दोलन भयो, चर्क्यो, अब हाम्रो पनि यहाँ चलाउनु पर्छ, आन्दोलन चर्काउनु पर्छ भनेपछि पञ्चायत विरोधी आन्दोलन चर्काउँदाखेरि एकजना साथीलाई गिरफ्तार गरेर लाँदाखेरि
हजुर
चिस्याङ खोलाको बगरमा त्यो कर्णबहादुर तामाङले चाहिँ उसलाई पक्रेर लगेको थियो शान्ति सुरक्षाको लागि भनेर।
हजुर,
अनि पुलिसकै खुकुरी लिएर पुलिसले कम्मरमा भेरेको खुकुरीले, त्यही खुकुरीले पुलिसले कन्चटमा काटेको।
ए
काटेर त्यतिखेर हामीहरू चाहिँ त्यो आन्दोलनमा थिएन, त्यसमा नहुँदा पनि हामीहरूलाई जबरजस्ती पञ्चायती विरोधी शासकहरूले चाहिँ हामीलाई जबरजस्ती त्यहाँ चाहिँ पुलिस कटघारोमा उभ्याएर यो मारेकै हो तिमीहरूले भनेर जबरजस्ती डिएसपी कार्यालयमा हात पक्रेर सही छाप गराएको।
ए, त्यो बेलामा चाहिँ कम्युनिस्टहरू अलि दुई धार जस्तो देखिन्छ होइन?
दुई धार थियो,
एउटा झापाबाट चाहिँ
झापा थियो एउटा, यो मोहन ग्रुप,
मनमोहन अधिकारी अनि सिपी मैनाली, मदन भण्डारीहरूको, एउटा फेरि पश्चिमबाट चाहिँ मोहन विक्रम लगायत।
सिपी मैनाली, मोहन विक्रमको थियो।
हजुर, तपाईँ चाहिँ कुन धारमा हुनुहुन्थ्यो?
म त्यतिखेर मोहन विक्रमको धारमा थिएँ।
मोहन विक्रमको धारमा हुनुहुन्थ्यो होइन?
हजुर,
त्यो बेला चाहिँ खासमा त विद्रोह गरेको त यो झापातिरको टोलीले थियो, तर तपाईँहरूलाई समात्नु कारण के रहेछ?
हामीहरू यहाँ त्यो पुलिसकै उसमा उता पनि आन्दोलन चर्क्यो।
हजुर
त्यतिखेर हामीलाई राजनीति चेतना त्यति थिएन पनि।
हजुर,
जमिनदार र पञ्चायतको विरुद्धमा हामी लड्नुपर्छ भनेर हामीलाई चाहिँ उकासेको थियो।
ए
त्यतिखेर हामीहरू 16-17 वर्षको उमेरको थियो।
खास त्यो उकास्ने कसले, यो झापाको समूह थियो कि?
झापाको सम्मभन्दा यहाँ छुट्टै मोरङबाटै गणेश अधिकारी थियो।
हजुर हजुर।
यो दमकमा ढाकाल, उसको नाउँ गणेश ढाकाल,
ढकाल। हजुर।
गणेश ढाकाल अझै पनि होला सायद। अनि अर्को विराटनगरमा हाम्रो यो धेरै वर्ष भयो, उसको नाउँ नै बिर्सेँ मैले, नाम बिर्सेँ।
ए
अनि त्यहाँबाट सुरु भयो। सुरु भएपछि 29 सालमा पक्राउ परेपछि 6 वर्ष जेल बस्यो। 6 वर्ष जेल बसेपछि वीरगन्जमा सरुवा भयो। यहाँ मोरङमा जेलभित्र आन्दोलन भयो। त्यतिखेर हामीलाई चाहिँ मधेसीहरूले पानी छुनु दिँदैन थियो, धारा छुनु दिँदैन थियो।
ए
धारामा तिमीहरू नेपालीहरूको ले चाहिँ छुनु हुँदैन, तिमीहरूले छुएको हामी खाँदैनौँ भन्थ्यो। त्यतिखेर मधेसी मधेसी थियो। अनि त्यतिखेर देवन सिंह काण्डको साथीहरू मन्त्री काण्डको पनि आउनुभयो, 30-35 जना।
हजुर।
अठराई काण्डा आगला आगीका साथीहरू पनि आउनुभयो। त्यतिखेर त्यो भित्र यो अन्याय अत्याचार सहनु हुँदैन साथी हो भन्दाखेरि त्यहाँ भण्डाफोर गर्दाखेरि सबै साथीहरूलाई रातारात कहिल्यै काठमाडौँ, कहिल्यै वीरगन्ज, कहिल्यै भरतपुरमा छुट्याएर राख्यो।
त्यो मन्त्री काण्ड भन्नुभयो होइन, त्यो कस्तो भन्नाले के थियो त्यो बेला तपाईँले के बुझ्नुभयो?
हजुर, त्यो उनीहरूको चाहिँ अलिकति व्यक्तिगत जस्तो भन्दा पनि झोडा काण्ड, झोडामा चाहिँ त्यो मन्त्रीको चाहिँ झोडामा जग्गा रहेछ 15 बिघा,
ए ए यो कुन ठाउँको, यो मोरङकै?
मोरङको, मोरङ बेलबारी अहिले काकुम झोडामा
ए ए झोडा भन्ने स्थानमा चाहिँ मन्त्रीको जग्गा रहेछ।
जग्गा हो। त्यहाँ हस्तक्षेप गर्न जाँदाखेरि त्यहाँको किसानहरूले चाहिँ मारेको।
ए भन्नाले मन्त्रीको जग्गा हस्तक्षेप गर्न जाँदाखेरि चाहिँ
मन्त्रीले चाहिँ किसानको जग्गा
ए मन्त्रीले किसानको जग्गा हस्तक्षेप गर्न जाँदाखेरि चाहिँ किसानहरूले मारे, त्यसपछि किसानहरूलाई चाहिँ पक्रेर त्यहाँ लिएको, समातेर त्यहाँ लियो होइन?
मारे, समातेर जेलमा हाल्यो।
ए कतिजनालाई चाहिँ?
त्यहाँ कैलाश लिम्बू, चन्द्रबहादुर गुरुङ, रत्न तामाङ अनि रत्न लिम्बू,
हजुर।
त्यतिजना चाहिँ 20 वर्ष कैदी भएको थियो।
ए कुन मन्त्री हुनुहुन्थ्यो त्यो बेला त्यो कब्जा गर्न जाने चाहिँ को मन्त्री?
त्यो पद्मसुन्दर लाउती के थियो त्यतिखेर त्यो थाहा भएन मलाई।
ए त्यति याद भएन। त्यो जेलभित्र पनि विद्रोह भयो होइन त्यहाँ?
हजुर हजुर, त्यो
त्यो कसले नेतृत्व गरेको थियो त्यो जेलभित्रको?
त्यहाँ चाहिँ हामी आफैले,
ए त्यो एउटा लिडर कोही थियो कि अरू?
लिडर थिएन, हामी समूहगत थियो।
ए सबै समूह मिलेर। त्यस पछाडि तपाईँहरूलाई जो जो विद्रोह गर्ने अलिकति नेता जस्तो भनौँ न होइन, त्यो बेला चाहिँ उनीहरूलाई ट्रान्सफर होइन विभिन्न ठाउँहरू।
ट्रान्सफर राति 12 बजी राति, 10 बजी राति कसैलाई सिरा
हजुर।
सबैले ट्रान्सफर गर्यो।
तपाईँले त अब त्यो सायद त्यो जुन घटना घट्यो, एउटा प्रहरीको हत्या भयो होइन, त्यो घटनासँग त तपाईँको कुनै सम्बन्ध नै थिएन।
मसँग सम्बन्ध थिएन, सम्बन्ध थिएन भने सपोर्ट थियो होइन, साथी एउटै ग्याङ हो, एउटै टिम थियो।
हजुर। त्यो ए तपाईँहरूको एउटै टिम थियो, पश्चिमतिरको कम्युनिस्टको प्रभाव।
तर म त्यो घटनामा थिएन,
ए
नहुँदा पनि मलाई लगा
ए त्यो घटना चाहिँ खास झापाको टिमले होइन गरेको, तपाईँहरूकै टिमले हो।
यहीँको मोरङकै टिमले गरेको।
ए त्यो तपाईँहरूलाई त्यो जेलमा चाहिँ यातना पनि दिन्थ्यो, शारीरिक मानसिक रूपमै दुवै यातना कस्तो थियो त्यो समयमा जेल
जेलमा त दिएन, हिरासतमा चाहिँ बहुत यातना दियो।
हिरासतमा राख? ए
घोडा हान्ने, घोडालाई हिर्काउँथ्यो नि, उहिले कोर्रा भन्थ्यो, अहिले चाहिँ पाइप निस्किएको छ, पाइपले हान्छ।
ए हजुर।
त्यतिखेर घोडा हान्ने कोर्राले हानेको।
ए त्यो कस्तो हुन्थ्यो त्यो, के को हुन्थ्यो, फलामको हुन्थ्यो कि?
फलामको होइन, त्यो भनौँ सुतीको डोरी जस्तो घोडालाई हान्ने कोर्रा क्या,
ए घोडालाई त्यो बाटो देखाउनलाई उ गर्दाखेरि
त्यो अनि त्यहाँ चाहिँ लहले बेरेको हुन्छ।
ए त्यो हानेर अनि तपाईँहरूले पछि के गर्नुभयो, कबुलै गर्नुभयो कि?
गरिन, इन्कार गर्दा गर्दा पनि उनीहरूले बयान लेख्ने बेलामा चाहिँ उनीहरूले साबुत बनाए।
ए कबुल गर्यो भनेर चाहिँ।
अनि जबरजस्ती सही गर भनेर उनीहरूले जबरजस्ती पक्रेर सही गराए।
ए त्यो बेलामा चाहिँ जेल जीवनमा चाहिँ तपाईँले चाहिँ केपी ओली होइन, अमित शेरचन लगायतसँग सँगसँगै बस्नुभयो। के थियो केपी ओलीहरूसँग एउटै कोठामा बस्नुभयो कि अलिक कस्तो?
हामी अलग अलग बस्यो। उनीहरू 2 दिन बस्यो होला वीरगन्जमा, अनि काठमाडौँ सर्व गरिहाल्यो।
हजुर। ए
हामी शेरचन हामी चाहिँ निकै लामो समयसम्म बस्यो।
सँगै बस्नुभयो। त्यो समयमा बोलचाल हुने अथवा केपी ओलीसँग बोलचाल कुराकानी त्यस्तो भयो कि भएन जेलमा चाहिँ?
त्यति भएन।
ए केही पनि भएन। त्यो चिनजान चिना परिचय?
चिन जान भयो, झापा काण्ड हो भन्थ्यो, हामी लेटाङ्ग काण्ड हो भन्थ्यो है।
ए
हेराहेर भयो। उहाँहरूलाई भोलिपल्ट नै काठमाडौँ लगिहाल्यो।
ए तपाईँहरूको यो घटनालाई चाहिँ लेटाङ्ग काण्ड भनेर चिनिन्थ्यो त्यो बेला होइन?
लेटाङ्ग काण्ड।
अहिले त त्यो इतिहासको बारेमा त्यति सोधखोज हुँदैन होला सायद होइन?
त्यो छैन, यो उसमा चाहिँ संक्षिप्तमा कानुनविदमा छ।
ए
कानुनविदमा चाहिँ फल्ना लेटाङ्ग काण्डको फल्ना फल्नाहरूले 10 जनाले पुलिस मारेको भने संक्षिप्तमा राख्दो रहेछ कानुनमा।
ए त्यो भन्नाले त्यो अभिलेख राखेको छ।
राखेको रहेछ। मैले एकचोटि भेटेको थिएँ,
ए खासमा मारेको एकैजनाले हो होइन?
एकैजनाले
एकजनाले मार्नुभयो, पर्न चाहिँ तपाईँहरू 10 जना पर्नुभयो।
10 जना 75 जना परेको, 75 जना परेको।
ए 75 जना। हजुर।
त्यो बगरमा घेरा हाल्नु गएको रहेछ साथीहरू त्यतिखेर।
त्यहाँ जुन त्यो योजना उहाँलाई सब समातेर लगिसकेपछि त्यो प्रहरीलाई मार्ने भन्ने खालको योजना बनिसकेको थियो कि कस्तो?
त्यो चाहिँ मेरै दाजु नरबहादुरको नेतृत्व थियो त्यतिखेर।
ए ए
यहाँ चाहिँ यहाँबाट चाहिँ लाइन दिने गणेश अधिकारी, यहाँ नेतृत्व गर्ने चाहिँ नरबहादुर तामाङ थियो।
हजुर। ए अनि समातेको एकजनालाई मात्रै हो उहाँलाई?
समातेको एकजनालाई मात्रै,
नाम के भन्नुभयो उहाँको चाहिँ?
कर्णबहादुर तामाङ।
कर्णबहादुर तामाङलाई मात्रै समातेको थियो। कतिजनाले समातेका?
एकजना पुलिसले पक्रेर लगेको, अरू दुईजना मनबहादुर सिंहबहादुर चाहिँ पहिल्यै जेल परेको थियो, पक्रेर लगेको
हजुर। ए एकजनाले आएर समातेर लिएर जान सक्ने अवस्था थियो, एउटा प्रहरीले मात्रै।
थियो। थियो त्यतिखेर
अरू प्रहरी अथवा दुई तिनजना अथवा हुनुहुन्थेन, एक्लै आउनुभएको थियो त्यो बेला?
एक्लै।
ए त्यो एक्लै आउँदा त त्यो कम्युनिस्टको एउटा चाहिँ किल्ला भनौँ न भरभराउँदो अवस्था थियो, कम्युनिस्टको निर्माण पार्टी सङ्गठन निर्माणको क्रममा थियो होइन? पञ्चायतको विरोध गर्दाखेरि त एक्लै आउँदा त फेरि डर पनि त हुन्थ्यो होला होइन उनीहरूलाई?
उनीहरूलाई त्यतिखेर डर हुँदैन थियो, किन शासकहरू गाउँ गाउँमा हुन्थ्यो, जमिनदारहरू उसको पक्षमा जमिनदारहरूले उसलाई सहयोग गर्थ्यो,
ए ए लान ल्याउन त्यस समातेर लान ल्याउन पऱ्यो भने एकजना प्रहरी आयो भने अरू त्यो जमिनदारहरू पञ्चायत होइन मुखिया जिम्माल भन्ने हुन्थ्यो, उनीहरूले सहयोग गर्थे।
अरू गाउँले जमिनदारहरू उनीहरूले सहयोग गर्थ्यो, पञ्चेहरूले भनौँ।
हजुर। उहाँले त्यो प्रहरीलाई मारिसकेपछि उहाँ भाग्नुभयो, पछि समातिनु भयो कि भएन?
उहाँ भाग्नुभयो, उहाँ पछि उपस्थित भए।
ए उहाँ पनि जेलमा बस्नुभयो,
उहाँ 2 महिना जेल बस्यो।
उहाँ त्यसपछि रिहा हुनुभयो। उहाँ किन रिहा हुनुभयो र तपाईँहरू फेरि जो अब त्यति त्यो घटनासँग सम्बन्ध नै छैन, अरूले योजना बनाउनु भयो होइन, अरूको योजना रहेछ, तपाईँहरूलाई त्यो सम्म थाहा थिएन, फेरि तपाईँहरू कसरी पर्नुभयो त?
त्यो हामीहरूलाई चाहिँ अब एउटै तिमीहरूको ग्याङको साथीले मारेको भन्यो होइन।
हजुर
अब ऊ छुट्नुको कारण चाहिँ उसलाई हातकडी लगाएको छ भने उसले कसरी पुलिसलाई मार्यो, उसले मार्नै सक्दैन, हातमा हातकडी छ भन्ने भयो।
हजुर। ए ए
त्यो भएर ऊ छुट्यो
उहाँ हत्कडीमै हुनुहुन्थ्यो, उहाँले चाहिँ हत्कडी सहित नै मार्नु भएको रहेछ होइन?
हातकडीमै। अरूले पक्रिदियो, उसले हातकडी सहितै
ए अरू पनि हुनुहुन्थ्यो उहाँलाई सहयोग गर्ने छोप्ने?
थुप्रो 40-50 जना।
ए त्यो टिममा तपाईँ चाहिँ जानुभएको थिएन?
म थिएन, म झापा खेतीमा थिएँ।
ए, खेती गर्न जानुभएको थियो। जो समात्ने हुन्थ्यो उहाँलाई सहयोग गर्ने हुनुहुन्थ्यो, उहाँहरू पनि समातिनु भयो कि?
उहाँहरू सबै भाग्यो, इन्डिया
ए,
भाग्यो, कुनै पनि पक्रेन।
जो घटना घटाउने व्यक्ति चाहिँ समातिनु भएन होइन, अरू चाहिँ समातिनु भयो।
जो चाहिँ त्यो स्थलमा नजाने सबै पर्यो।
ए,
शङ्का लागेको जति उनीहरूलाई अब पञ्चायती विरोधी भनेपछि अब उनीहरूले नाम दियो, हामी 10 जना पर्यो। एउटा पाहुना आएको थियो कैलाश कोरङ्गी सङ्खुवासभाबाट, ऊ चाहिँ यहाँ शिक्षक काम गर्थ्यो, हाम्रोमै बस्थ्यो है।
हजुर हजुर।
बस्दा बस्दै उसलाई राति 11 बजी राति उसलाई पक्रेर लग्यो,
ए, शिक्षकलाई पनि?
शिक्षकलाई पनि। अनि एउटा शिक्षक वाराङ्गीबाट लेटाङ्ग बजारमा आएको थियो, अस्ति खस्नुभयो उहाँ, के घिमिरे छ उसको नाम, नाउँ नै बिर्सेँ। अनि उहाँलाई पक्र्यो। हामी जम्मा 10 जना थियो। अनि सिधा सादा मगरहरू थियो, उनीहरू त्यो ग्याङमै नपर्ने, त्यतिखेर रिस विसाधन गर्ने, जसलाई रिस उठ्यो उसैले लाउँथ्यो, पक्रिन्थ्यो, लग्यो, त्यही केसमा हाल्थ्यो।
हजुर। त्यो पञ्चायतको बेलामा चाहिँ अब त्यो बेलाको मुखिया, जिम्माल, जमिनदारहरूले रिस उठ्यो भने उसलाई नभएको आरोप लगाएर पनि जेलमा चाहिँ
जिम्मेदार लाई हाल्थ्यो।
हाल्ने चलन थियो। तपाईँ चाहिँ 28 सालमा राजनीतिमा संलग्न हुनुभयो, 29 सालमा झापाकाण्ड भयो होइन, त्यो झापाकाण्डको बारेमा तपाईँले के बुझ्नुभयो, कस्तो थियो, के थियो त्यो बेला, कसरी भएको थियो?
झापा काण्डमा उहाँ नक्सलाइट भन्थ्यो होइन, के अरे नक्सल आन्दोलन चर्क्यो, त्यहाँ जमिनदारहरूको खाडी लुट्यो, किसानहरूले साझाहरू लुट्यो।
हजुर हजुर हजुर।
साझा लुटेपछि त्यहाँको प्रभाव झापामा पर्यो।
ए,
झापामा परेपछि धर्मप्रसाद ढकाललाई सफाइ, जमिनदारकोलाई सफाइ अभियान चलायो।
त्यो केपी ओली,
केपी ओली, राजन राजवंशी, सिपी मैनाली, नेत्र लुइटेल, कृष्ण घिमिरे उहाँहरू हुनुहुन्थ्यो।
सिपी, हजुर हजुर। त्यो मदन भण्डारी पनि हुनुहुन्थ्यो उहाँसँग?
मदन भण्डारी पनि।
उहाँहरू खासमा धर्मराज ढकाल होइन, उहाँको मृत्यु भएको थियो, उहाँ लगायत कतिजनाको चाहिँ मृत्यु भयो त्यसरी टाउकै काटेको भन्ने छ होइन?
हजुर। टाउकै काटेको दुईजना बाबु छोरा।
दुईजनाको मात्रै, बाउ छोराको मात्रै। खासमा उहाँले चाहिँ समाजमा अथवा त्यो सामन्ती खालको व्यवहार प्रस्तुति थियो कि कस्तो पाउनुभयो तपाईँहरूले, के थियो त्यो समय?
त्यहाँ जमिनदार हो है।
हजुर हजुर।
अब कम्युनिस्टहरूले चाहिँ जमिनदारलाई हेर्नु नसक्ने, अब शोषण गरेर उसले कमायो भन्ने कुरा हुन्छ, त्यही भएर चाहिँ उसलाई सफाया गरेको होला,
त्यो अरू जस्तो जमिनदार भए पनि त्यो बेलाको राज्य सत्तासँग चाहिँ मिलेर अरूलाई दुःख दिने
दमन गर्ने
त्यस्तो पनि उहाँले गर्नुभएको अथवा त्यो गरेको कारणले चाहिँ
हो, त्यस्तो गरेकोले सफाइ बनायो।
जम्मा दुईजनाको मात्रै। अरू त्यो सँगसँगै त्यो झापाकाण्डमा त्यसरी चाहिँ टाउका काट्ने होइन, अरू कतिजनाको भयो त्यो अरू जमिनदारहरू?
जमिनदारहरू उसको मात्रै नाम आयो होइन, अरू सर्वसाधारणको नाम आएन।
हजुर।
हुनु त त्यहाँ हजुर
खास अरू सर्वसाधारणको पनि मृत्यु भयो, अरू सर्वसाधारणको पनि हत्या भयो त्यहाँ कतिजनाको?
भयो भयो अरे, कति भयो त्यो यकिन थाहा भएन।
ए, त्यो बेला चाहिँ झापा विद्रोहमा चाहिँ धेरै मान्छेहरूको चाहिँ टाउको काट्ने ज्यान गयो होइन।
गयो, ज्यान गयो, ज्यान गयो।
पछि जेल जीवन 6 वर्ष 6 महिना पहिलो त्यो जेल जीवन चाहिँ बिताउनु भयो। कसरी के कारणले फेरि तपाईँहरू छुट्नुभयो पछाडि चाहिँ?
पछिबाट हामीहरू 10 वर्ष कैद बनाएको थियो।
हजुर
एक सदस्य विशेष अदालतले यो के अरे विराटनगरमा आयोग बस्यो।
हजुर
आयोग बसेपछि 10 वर्ष कैदी बनायो हामीले। हामीलाई कैद बनाएपछि हामीले यहाँबाट रिट गर्यो क्षेत्रीय अदालतमा।
हजुर
क्षेत्रीय अदालतमा रिट गर्दाखेरि हामीले सफाइ पाएँ। अनि सर्वोच्चले त्यही सपोर्ट दिएर चाहिँ हामीहरू 36 सालमा छुट्यो।
हजुर।
सबै छुट्नुभयो? त्यो जुन मुद्दा लागेको थियो तपाईँहरूलाई, त्यो मुद्दा लागेका सबै व्यक्तिहरू छुट्नुभयो?
छुटे।
ए, जस्तो अमित शेरचनसँग पनि सँगै बस्नुभयो, उहाँलाई फेरि के मुद्दा थियो? यही मुद्दा हो कि?
उहाँहरूको चाहिँ खरखजना जमिनदार अभियान
ए, भन्नाले जमिनदारहरूलाई मार्नको निमित्त खरखजाना हतियारहरू।
चितवनबाट उनीहरू मिटिङ गरिबसेको, मिटिङ गरेर बस्दाखेरि चाहिँ अब हामीहरू फल्ना जमिनदारलाई यो दिन कारबाही गर्ने, फल्ना जमिनदारलाई यो दिन कारबाही गर्ने भनेर रातो मसीले लेखेर चाहिँ सही गर्ने बेलामा पुलिसले घेरेर खरखजना सहित उहाँलाई पक्रेको थियो।
हजुर। ए ए, अघि अनौपचारिक कुरामा पनि तपाईँले उहाँले तपाईँलाई चाहिँ बचाएको भन्ने कुरा गर्नु, खास के भएको थियो अथवा कसरी बचाउनु भयो उहाँले?
म त्यतिखेर बिमारी थिएँ, पेटको बिमारी थियो।
हजुर।
पेटको बिमारी भएकोले यहाँ चाहिँ आमा पनि त्यतिखेर जलेर खस्नुभयो।
ए
खस्दाखेरि चिन्ता पनि भयो, ग्यास्ट्रिकले पनि सताएको रहेछ। अनि कति औषधि गर्दा पनि ठिक नभएपछि उसले धेरै प्रयास गर्यो। अनि उसले बिहान बेलुका दुध छाली बेगरको हो त्यस्तो पनि, अनि उसले काम नलाउने, त्यहाँ काम गर्नु पर्थ्यो। हामी काम
ए, के कस्तो काम गर्नुपर्ने?
भन्नाले चामल केलाउने, आफूले खाने चामलहरू केलाउने, साग केलाउने, भाँडा मोल्ने, आफै पालो पालो हुन्थ्यो, त्यो पालोमा राख्दैन थियो मलाई,
ए ए, त्यो भित्र चाहिँ तपाईँहरूले आफैले पकाउनु पर्थ्यो
आफै पकाउने हो। हामी 26 जनाको एउटै थियो मेस भान्सा।
एउटै भान्सा? त्यो चामल साग फेरि भित्रबाट दिन्थ्यो कि तपाईँहरूको आफन्तीहरूले लैदिने के थियो?
त्यो चामल उसिना चामल हुन्थ्यो, तर उहाँको घरबाटै आउँथ्यो चामल, सबैको घरबाट आउँथ्यो बासमती चामल।
ए
यो वीरेन्द्रको चामल नखाने, यसलाई बेचेरै छाड्छु भन्थ्यो।
ए
भेला पारे उसिना चामल भेला पार्थ्यौँ अनि बेच्थ्यौँ।
ए, त्यो सरकारले पनि त दिन्थ्यो होला तपाईँहरूलाई खाना?
हो त्यो सरकारी चाहिँ हामी बेच्थ्यौँ,
ए, त्यो पैसा चाहिँ भेला पार्ने, त्यो नखाने सरकारले दिएको चामल रासन चाहिँ त्यसलाई फेरि बेच्ने।
बेच्ने। अनि बेचेर त्यो चाहिँ त्यहीँको साथीहरूलाई हामी 25-26 जनालाई कसको चप्पल छैन, कसको कट्टु छैन, कसको भेष छैन, साबुन यस्तै खरिद गर्थ्यो।
ए, आवश्यक सरसामानहरू।
आवश्यक सरसामान, सब्जी भए त्यो 75 पैसाले त पुग्दैन, अनि त्यसैमा थपेर कहिले मासु खानु पर्यो, त्यस्तै गर्थ्यो।
हजुर। तपाईँहरूलाई चाहिँ घरबाट चामल लैदिने अब टाढा भएकोलाई त गाह्रो पनि हुन्थ्यो होला, कसरी लैदिनुहुन्थ्यो?
हामीहरूलाई त घरबाट लाँदैन थियो, ती साथीहरूले,
ए, त्यहीँ वरपरका साथीहरूले?
उतैको साथीहरूले घरबाट लाने कुरै छैन। कहिले वर्षमा लान्थ्यो भाले घिउ त्यस्तै, चामल या चिउरा हो त्यस्तै हो।
हजुर। त्यो घरबाट लगिदिएको त्यो मिठो मिठो खानेकुरा, पोसिलो खानेकुरा त्यो बेलाका चाहिँ जेलरहरू हुन्थ्यो होला होइन? त्यहाँ जेलमा चाहिँ त्यो कारागारमा चाहिँ प्रहरीको चाहिँ ठुलै मान्छे बस्नुहुन्थ्यो होला कसको नेतृत्वमा, उहाँहरूले चाहिँ खाइदिने त्यस्तो त गर्नुहुन्थ्यो कि गर्नु हुँदैन थियो?
त्यो गरेन।
ए, तपाईँहरूलाई मासु खान मन लाग्यो भने बाहिरबाट ल्याइदिने त्यो जेलकै हेर्ने मान्छेले ल्याइदिनुहुन्थ्यो कि अथवा अरू साथीहरूले भन्नु पर्थ्यो?
त्यो हामीहरू चाहिँ त्यो नाइकेले ल्याउने गर्थ्यो होइन।
हजुर
नाइकेले ल्याउँदाखेरि उसले धेरै नाफा खाएकोले हामीहरू पुलिसबाटै मगाउँथे, पुलिसले ल्याइदिन्थ्यो।
हजुर। ए, ल्याइदिन्थ्यो होइन? त्यो नाइके भन्नाले कस्तो, त्यो सामान ल्याउने नाइके हुन्थ्यो तपाईँहरूको जेल?
त्यो त्यहाँको चौकीदार हुन्छ,
ए
चौकीदारले सबै त्यो भित्र दोकान उसैको हुन्छ, होटल उसैको हुन्छ, सबै अन्डर। अहिले पनि छ मोरङ जेलमा, त्योभन्दा कठिनाइ छ अरे भन्ने सुन्छु होइन।
ए हजुर।
त्यतिखेर त आफै पकाएर खान्छु भन्दा पनि भयो। 4 जना 5 जना आफ्नो पार्टीको ग्रुपको साथीहरू मिलेर खायो भने, 6 जनाले खायो भने 2 जनाको चामल उफ्रिन्छ।
ए, सँगै आफूले पकाएर खाएपछि होइन रासन पनि के कति लाग्छ अथवा कसरी के खाने कस्तो खाने भन्ने होइन, त्यो ऊ हुन्थ्यो होला, सजिलो हुन्थ्यो होला। त्यो जोगिएको चामल फेरि बेचेरै उ गर्नुहुन्थ्यो अरू?
त्यही पुलिसहरूले किन्न आउँथ्यो, पुलिसलाई बेच्थ्यो।
ए, त्यो जुन चामल थियो तपाईँहरूको सरकारले दिएको चामल चाहिँ त्यहीँको प्रहरीले किन्थे?
कति रुपियाँमा बिक्री हुन्थ्यो त्यो बेला?
3.5 रुपियाँ किलो।
3.5 रुपियाँ किलो होइन
उसिना।
उसिनेको चामल। त्यो बिचमा त अब राजनीतिमै सक्रिय हुनुभयो होला होइन? अब 50को दशक 46-47को आन्दोलन, त्यो बिचमा पनि तपाईँ आन्दोलनमै सक्रिय हुनुभयो।
आन्दोलनमै।
त्यो जीवनमा त्यो समयमा चाहिँ जेल जीवन जिउनु बिताउनु परेन।
त्यतिखेर परेन।
के के मोर्चामा रहेर कुन तहको सम्म रहेर काम गर्नुभयो त्यो समयमा चाहिँ?
मोहन विक्रम।
कै पार्टीमा? नेकपा मसाल?
अनि पछिबाट एमाले दुईटै पार्टी मिलेर एमाले बन्यो।
हजुर।
एमाले पछि चाहिँ म यता पम्फ एक त केन्द्र के भन्छ म
मोटो मसाल र पातलो मसाल भन्ने भयो।
हामीहरू मोटो मसालतिर गएँ।
हजुर, पातलो मसाल मोहन विक्रमतिर, मोटो मसाल प्रचण्ड लगायत।
प्रचण्डहरू पनि त्यहीँबाट छुटेको।
हजुर,
यो के अरे अहिले ऊर्जा मन्त्री छ नि पम्फ भूषाल।
पम्फा भूषाल, मोहन वैद्य।
पम्फ भूषाल आएर चाहिँ यहाँ शिक्षा विकासमा आएर चाहिँ त्यतिखेर 46 सालमै होला सङ्गठित पारेर गएको।
चौथो महाधिवेशनमा तपाईँहरूको पार्टी फुट्यो होइन?
हजुर।
त्यस पछाडि तपाईँहरू मोटो मसाल हुँदै 2052 सालमा चाहिँ नेकपा माओवादी हुनुभयो। तपाईँ भूमिगत त्यो समयमा जब यो जनयुद्धको सुरुवात भयो त्यो समयमा चाहिँ सुरुवातबाटै भूमिगत हुनुभयो कि
हामीहरू भूमिगत जेलबाट 36 सालमा बाट निस्केपछि भूमिगतमै बस्यो।
भूमिगतै बस्नुभयो? त्यो बिचमा पनि भूमिगत हुनुभयो।
भूमिगत। हजुर।
त्यो समयमा कहिलेकाहीँ अब हुन्छ नि त्यो भूमिगत कालमा सेना प्रहरीहरूबाट चाहिँ जोगिएर एउटा मृत्यु गोली चलाएको सम्म सेनाले तपाईँहरूलाई त्यस्तो अवस्था आयो कि आएन?
आएन।
तर खोज्दै चाहिँ आउँथ्यो होला होइन?
खोज्दै उनीहरू चाहिँ एउटा पखेटा झोला थियो नि त्यतिखेर लाउने हो, त्यो झोला चाहिँ बोक्नु हुँदैन थियो, साधारण मान्छे भएर हिँड्थ्यो।
हजुर। ए तपाईँहरू
अनि राति भनौँ 10 बजी पछि घरको तलमाथि बसेर सानो बत्ती बालेर मिटिङ बस्थ्यो।
दिउँसभरि के गर्नुहुन्थ्यो तपाईँहरू?
दिउँसोभरि काम, घरको काम।
घरको काम?
अब जस्तै अब यहाँबाट पथरी जानु छ भने भरे 5 बजी 4 बजीदेखि हिँड्नु पर्यो।
ए
त्यतिखेर थाहा पाउँदैन थियो।
हजुर। 52 साल पछाडि चाहिँ नेकपा माओवादीको होइन, तत्कालीन नेकपा माओवादीमा रहेर काम गर्नुभयो, कुन तहसम्म रहेर काम गर्नु, के थियो तपाईँको जिम्मेवारी चाहिँ?
म जिल्ला सदस्यसम्म भएको थिएँ।
हजुर
जिल्ला सदस्य भएर किसान सङ्गठनको जिल्ला सदस्य थिएँ। त्यसमा बसेर चाहिँ म यहाँ याङशिलामा गएँ, एरिया त्यता तोकेको थियो। अनि त्यहाँ चाहिँ किसानहरूको घरमा बस्ने, कन्भाइस गर्ने,
हजुर। कन्भिन्स गर्ने उनीहरूलाई पार्टीमा ल्याउनलाई चाहिँ।
पार्टीमा ल्याउनु, आफ्नो जातीयता तामाङहरू भेला पार्थ्यो, त्यसो गर्थे।
त्यो समयमा दुईचोटि जेल बस्नु पर्यो होइन तपाईँले? त्यो बेला अझ बढी शारीरिक यातनाका कारणले अहिले हिँड्न पनि सक्नुहुन्न होइन, खुट्टा राम्रोसँग काम गर्दैन, त्यो कामेको जस्तो हुँदो रहेछ होइन?
हजुर।
कति सालमा जेल पर्नुभयो फेरि?
म 52 29 सालमा जेल परेँ होइन, जेलमै बस्नु पर्यो।
हजुर। त्यस पछाडि 52 साल पछाडि चाहिँ?
ब्यारेकमा म 15 दिन बसेँ, यहीँ लेटाङ्ग ब्यारेकमा।
ए त्यो कति 61तिर?
त्यो 61 50 52 आन्दोलन भयो, 52 54 56मा
ए 56मा। 56मा लेटाङमा सेनाको ब्यारेक
थिएन,
थिएन, त्यो प्रहरीमा बस्नुभयो होइन? प्रहरीले समात्यो।
होइन, ब्यारेकमै बसेँ।
ए
ब्यारेक त्यतिखेर भर्खर स्थापना गरेको थियो सेनाको।
सेनाको कि प्रहरीको? ए कसरी तपाईँले के कारणले समातेका थिए? माओवादी हो भन्ने थाहा थियो कि के थियो?
उनीहरूलाई माओवादी भनेर पोलेको रहेछ गाउँकोले। अनि गाउँकोले पोलेपछि माओवादी फल्न पनि हो भनेर मलाई पक्रेर लग्यो। बेलुका 6 बजीतिर,
हजुर।
6 बजी पक्रेर लगेपछि यहाँ जङ्गलको मुखमा पुगेपछि आँखापट्टि बाँधेर क्याम्पभित्र उल्यो
ए, घरबाटै समातेको।
घरबाटै।
अनि त्यहाँ के कस्तो यातना दिए त तपाईँलाई त्यो बेला?
त्यहाँ त अब बुटले कुट्ने, ओढ्नु नदिने, मच्छरले खुवाउने, अनि उनीहरूले जतिखेर मन लाग्यो उतिखेर पिट्ने गर्थ्यो।
ए, त्यो लौरो, लाठी, बुट
उनीहरूले प्रायःजसो हातैले कुट्थ्यो, बुटले हान्थ्यो।
के भन्थे त्यो बेला पनि? के भन्दै गाली गर्दै अथवा त्यस्तो गर्थे कि?
तिमीहरू माओवादी साला ज्यान मार होइन भन्थ्यो,
ए,
अनि कुट्यो।
तपाईँहरूलाई केही सोध्थे अथवा सोधपुछ पनि हुन्थ्यो कि?
सोधपुछ मसँग केही हुँदैन थियो, अरूसँग चाहिँ हुन्थ्यो।
ए, तपाईँलाई चाहिँ एकहोरो पिट्ने मात्रै भयो।
यही बुढाले हो सबै बिगार्ने भन्थ्यो, सब राजनीति गर्ने यही बुढो हो भन्थ्यो क्या त्यतिखेर।
ए, त्यो गाउँमा बिगार्ने यही नै हो, माओवादी बनाउने यही नै हो भन्ने।
यही हो। अब हुनु पनि त्यतिखेर माओवादी म मात्रै थिएँ,
ए,
अनि पछिबाट त धेरै भयो।
15 दिन पछाडि छोडिदिए होइन तपाईँलाई चाहिँ?
पछाडि दिन चाहिँ माथि उसमा छोरी ज्वाइँ चाहिँ सेनानीमा काम गर्थ्यो काठमाडौँमा,
ए, सेनामा?
सेनामा होइन फ्याक्ट्रीमा, सेनाको फ्याक्ट्रीमा काम गर्दो रहेछ यो पोसाकहरू बनाउने ठाउँमा।
ए ए हजुर।
अनि त्यो सेनानीलाई भनेपछि माथिबाट आदेश आएछ अनि छोडिदिएँ।
ए, पछि तपाईँको छोरी ज्वाइँ चाहिँ सेनाको फ्याक्ट्रीमा काम गर्ने भएको हुनाले 15 दिनमै छोडिदियो।
छोडिदिएँ।
के केही शर्त थियो त्यो बेला छोड्ने अथवा यो कारणले छोड्ने भन्ने केही शर्त राखेका थिए कि थिएनन्?
केही राखेन। यहाँ तारिक चाहिँ धाउनुपर्छ भन्थ्यो, एक दुई खेप त्यहाँ तारिक धाएँ, त्यहाँदेखि छोड्यो
ए, त्यसपछि फेरि भूमिगत भएर कता जानु, काममै पार्टीकै सङ्गठनमा लाग्नुभयो।
काममै। पार्टीको काममा लागेँ अलिक दिन। अनि पछाडि यहाँ चाहिँ दुई चारजना साथीहरूले चाहिँ ल यहाँको स्थानीय व्यक्तिहरूलाई अब मार्नुपर्छ यिनीहरूलाई भनेपछि चाहिँ अनि त्यहाँ चाहिँ मैले विद्रोह गरेँ।
ए,
गाउँको मान्छेहरू अब उनीहरूलाई सम्झाउनु पर्छ, सानोतिनो कारबाही गर्नुपर्छ, सफाइ अभियान त दिनु हुँदैन, सफाइ गर्नु हुँदैन, भोलि म त यहीँ बस्नुपर्छ, तपाईँहरू त कहाँ जानुहुन्छ, कहाँ घर के हुन्छ भन्ने मलाई समस्या पर्छ भने मैले मानिनँ। त्यतिखेर पार्टीले तपाईँ चुप लागि बस्नुहोस् अब भनेर बसेँ, म घरै बसेँ,
त्यसपछि पार्टीमा जोडिनु भएन।
जोडिएन।
त्यो समयमा चाहिँ भन्नाले पार्टीले जुन तपाईँहरूको विरुद्धमा काम गर्ने, जासुसी गर्ने, माओवादी हो भनेर लगाइदिने अथवा जनमुक्ति सेनाहरू त्यो बेला आयो भने आयो भनेर खबर पुऱ्याइदिने ती व्यक्तिहरूलाई चाहिँ सफाइ अभियान चलाउनुपर्छ भन्ने भयो। तपाईँले त्यसको चाहिँ प्रतिवाद गर्नुभयो।
प्रतिवाद गरेको, चन्दा उठाउनुलाई त्यसको चाहिँ प्रतिवाद गरेको मैले।
हजुर। ए, चन्दा उठाउने कुरा पनि गर्नुहुन्न, ठिक होइन भन्ने। त्यो बेला कस्तो चन्दा चाहिँ हामीले चाहिँ सुनेको कहिलेकाहीँ माओवादीहरूले चाहिँ अलिक बढी नै ज्यादती गर्ने, चन्दा उठाउनलाई चाहिँ भनेकै तोकेकै पैसा दिनुपर्ने भन्ने जस्तो सुन्थ्यौँ। अब तपाईँले त त्यो गर्नुहुन्न पनि भन्नु, कस्तो थियो त्यो बेला? त्यस्तै गर्थे त्यही कारणले?
त्यस्तै गर्थ्यो। अब एउटा कुरो मैले पढेको अनुसार होइन, अब माओको सिद्धान्त, माओसेतुङको त्यतिखेर माओसेतुङको सिद्धान्त पद्धतिबाट जनताबाट सियो र धागो पनि लिनु हुँदैन भनेर भन्थे होइन।
हजुर
10वटा नियमहरू छ कम्युनिस्ट पार्टीहरूको, त्यो नियम पालना गरेन क्या।
हजुर।
पालन नभएपछि उग्र रूपमा गयो, मार्ने काट्ने, रिस आफूलाई रिस उठ्ने मान्छेहरूलाई काट्ने पिट्ने त्यस्तो काम गर्यो यहाँ
यहाँ त्यस्तो भयो माओवादी बनेर अथवा होइन?
बनेर हिँड्दा त्यस्तो भयो। तर म त्यस्तो गर्नु दिन्न थिएँ। तर
तपाईँहरूले त्यसो भन्दा चाहिँ के भन्नुभयो त? यसो गर्नुहुन्न, अनावश्यक चन्दा होइन माग्नुहुन्न, चन्दा आतङ्क गर्नुहुन्न, जनतालाई चाहिँ भनेकै दिनुपर्छ भन्ने होइन, जनताले आफ्नो खुसीले चाहिँ अब केही देला त्यो एउटा कुरा भयो, तर तोक्नु नै हुन्न भन्ने कुरा गर्दाखेरि चाहिँ के भन्नुभयो पार्टीका मान्छेहरूले त्यो बेला?
चन्दा तङ्का पार्टी पार्टीको साथीहरूले उनीहरू जमिनदार छ, उनीहरू दलाल हो, एमालेको भतुवा हो, काङ्ग्रेसको भतुवा हो, यिनीहरूलाई लिनुपर्छ भन्थे क्या। तर त्यसरी हेर्ने होइन, व्यवहारलाई हेर्नु पर्यो नि त। सबैभन्दा ठुलो कुरो व्यवहार हो नि त, होइन? अब काङ्ग्रेस भए पनि अब माओवादीले सपोर्ट गरेको छ नि, अब उसलाई पनि काङ्ग्रेसै भन्नु त मिल्दैन त भन्ने मेरो भनाइ हो।
त्यस पछाडि पार्टीबाट निष्क्रिय भएर अहिलेसम्म बस्नुभयो कि?
म निष्क्रिय भएर बसिराखेको थिएँ।
हजुर
एमालेको साथीहरूले आउँछ, बात गर्छ, संवाद गर्छ, यता माओवादीको पनि आउँछन्, सम्मान गर्छ।
हजुर
माओवादीकोहरूले अस्ति सम्मान दिएको थियो, म गइनँ पनि।
हजुर
मलाई उनीहरूको अलिकति जुन माओवादीको लाइन छ नि त्यो ठिक भएन।
हजुर
किन ठिक भएन भनेदेखि पैसा मात्रै उनीहरूलाई चाहिन्छ, कार्यकर्ताहरू सबै बिग्रिसकेको छ। कता छ ढुङ्गा, कता छ अर्काको जग्गा झगडा, त्यहाँ पैसा तुत्ने। त्यसो गर्दा गर्दा सबै पलायन भइसक्यो। कमायो कि काङ्ग्रेसमा गयो एमालेमा गयो, त्यस्तो गर्थे क्या।
हजुर।
अनि पार्टीबाट आएको पैसाहरू हुन्छ, त्यो पैसाहरू सबै उनीहरूले बाहिर बाहिरै सबै मिलाएर सकेको हुन्छ। त्यस कारणले यो पार्टी तल डुबेर गएको कारणै यही हो।
तपाईँ कति सालमा चाहिँ निष्क्रिय हुनुभयो पार्टीबाट चाहिँ? कति सालबाट?
म पार्टीबाट निष्क्रिय भएको त अहिले सम्झौँ त कतिखेर पो भयो,
62 63को जनआन्दोलनपछि 63मा शान्ति सम्झौता भयो
63मा निष्क्रिय भएर बसेको म।
ए त्यस पछाडि निष्क्रिय हुनुहुन्छ, पार्टीमा कतै जोडिनु भएको छैन।
जोडिएको छैन। एमाले साथीहरू चाहिँ यहाँको कम्युनिस्टको स्थापना गर्ने तपाईँहरू हो, यहाँ लाग्नुपर्छ भन्छ, तर म लागेको पनि छैन। सपोर्ट चाहिँ गर्छु म।
तपाईँ द्वन्द्वकालको समयमा दुईचोटि जेल जीवन बिताउनु भयो होइन? एकचोटि 56मा, त्यस पछाडि
त्योभन्दा अगाडि
56 भन्दा अगाडि त्यो प्रहरीले
प्रहरीले लगेर कति 5 दिन राख्यो बेलबारी थानामा।
ए बेलबारी। त्यो समयमा तपाईँको परिवार सबैलाई चाहिँ लग्यो कि कस्तो, तपाईँलाई मात्रै लगेको?
त्यतिखेर मलाई मात्रै, परिवारलाई छुट्टै विराटनगरमा चाहिँ मिटिङ बस्दाखेरि पक्रेर लगेको उनीहरूलाई।
ए तपाईँको श्रीमती पनि?
अनेमा सङ्घमा
ए उहाँ पनि महिला सङ्घमा काम गर्नुहुन्थ्यो।
महिला सङ्गठनमा थिएँ।
त्यहाँ 5 दिन त्यहाँ बस्दा चाहिँ त्यो यातना दियो कि
यातना दिएन त्यहाँ।
शारीरिक यातना दिएन? जेल जीवनकै कारणले गर्दाखेरि चाहिँ त्यो बेलाको यातना, खानपिन मिलेन होला चिसोमा होइन, अब हरेक ठाउँमा बस्दाखेरि चाहिँ अहिले अस्वस्थ पनि हुनुहुन्छ, 72 वर्षको हुनुभयो, हिँड्नलाई समस्या छ।
हजुर हजुर।
खुट्टामा भएको चाहिँ के तपाईँलाई अहिले चाहिँ?
खुट्टामा भएको यो नसो र यो हड्डी चर्केको भनेको छ है, यो कुटेरै पनि होला।
ए
अनि नसो कमजोरी छ, अनि हड्डी घोटेको पनि छ।
त्यो उपचार निको नहुने?
उपचार म व्यक्तिगतबाट यो खुट्टालाई 3 लाखको आयुर्वेदिक औषधि गरेँ।
हजुर।
काठमाडौँ बिएमपीमा गएँ, पाङ्रा फेर्नुपर्छ भन्यो। अनि एकजना चौधरी नवलपरासीकोले फेरेको रहेछ, भाइ नफेर्नुहोस्, आफ्नो खुट्टा पाङ्रा भनेको आफ्नै हो, नफेर्नुहोस्, दुख्यो दुख्यो गर्छ भने। अनि त्यहाँ डक्टरलाई भनेर ल मलाई दबाई लेखिदिनुहोस्, म जान्छु घर भने। अनि दबाई त लेखिदिएछ, त्यो गाँजा खाने केटाहरूले खाने ट्याब्लेट लेखिदिएछ।
ए
अनि त्यो ट्याब्लेट खाउन्जेल लटेर सुत्थेँ, अनि त्यसपछि फेरि त्यतिकै दुख्ने। अनि त्यो दबाई सक्यो, दबाई सकेपछि यहाँ लेटाङतिर नेपालमा नपाउँदो रहेछ, इन्डियामा जोगमुनीमा गएर ल्याएँ।
ए
जोगमुनीमा पुगेर ल्याउँदा छोरालाई 2 घन्टा पुलिसले पक्रेर राख्यो।
ए
पक्रेर राख्दाखेरि यहाँबाट फोन गरेँ। फोन गरेर म दबाई खाने हो, मेरो खुट्टाको समस्या यस्तो छ भन्दाखेरि त्यो दबाई पनि पठाएँ, मान्छे पनि पठाइदियो। अनि छोरा, कान्छो छोरोले भनेछ ल अब झापामा आयुर्वेदिक दबाई गर्नुपर्छ, पहिला लट्ठी टेक्ने मान्छेहरू अहिले लट्ठी नटेकिन्छ भन्नु थाल्यो। मैले पत्याएको थिएन। एकजना नेवार आयुर्वेदिक डक्टर रहेछ उहाँ बुट्टाबारीमा।
ए
अनि बुट्टाबारीमा लगेपछि गएपछि उसले यो खुट्टा ठिक हुन्छ त भन्यो, ठिक हुन्छ। अनि एक्सरे सेक्सरे केही गर्दैनौँ हामी, यही कम्प्युटरबाट हुन्छ भने। अनि कम्प्युटरमा उभिनु लगाए, एउटा लट्ठी जस्तो दियो, त्यो पक्रेर बसेँ। बस्दाखेरि त्यो दुखेको चाहिँ यहाँ आएर बसिदियो।
ए
बसेपछि औषधि पनि त्यहीँ निस्किँदो रहेछ, त्यही कम्प्युटरमा, जापानिज प्राविधि भन्थ्यो। अनि त्यही कम्प्युटरमा निस्क्यो, त्यो औषधि लेखिदियो। कहाँ किन्नु त भन्दाखेरि किन्नु पाउँदैन, फेरि त्यो विदेशबाट मगाउनुपर्छ भन्नु त। अनि महिना कति लाग्छ भने 30,000 लाग्छ अरे, लु निकालिदिनु भनेर। अनि 30,000को महिनाको 30,000, 3 महिना कति महिना खानुपर्छ भने 3 महिना। अनि 3 महिना खाएँ, अनि फेरि खाएँ, अहिले दुख्दैन, बिस्तार बिस्तार हिँड्नुहुन्छ।
ए त्यो पहिले हिँड्नै सक्नुहुन्थेन?
थलामा बस्थेँ, अर्काले टोइलेट लाँदा पनि अर्काले लानु पर्थ्यो, अहिले हुन्छ लुलो
ए ए अलिअलि हिँड्न सक्नुहुन्छ। त्यो बेला भनेपछि तपाईँ हिँड्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो होइन?
खुट्टा
त्यो आयुर्वेदिकले 3 महिना औषधि खाएपछि निको भयो।
आयो। 3 महिना 15 दिन जस्तो खाएँ। यो दबाईले मेरो पैसा मात्रै गयो भन्ने जस्तो भएको थियो। 20 दिन भएपछि धेरै ठिक भयो।
ए
अनि ठिक भएपछि लु दबाई त यो रहेछ भने एउटा हड्डीको दिन्थ्यो, एउटा नसोको ट्याब्लेटहरू दिन्थे आयुर्वेदिक नै, अनि एउटा यो पान पराग जस्तो दबाई दिन्थ्यो।
हजुर।
त्यसको दाम पर्दो रहेछ 55 रुपियाँ एक प्याकेटको।
ए
3 टाइम खानुपर्ने, जिब्रो मुनि राखी छोड्नुपर्ने, आफै बिलेर जाने, त्यो चाहिँ क्याल्सियम बढाउने अरे।
ए त्यसरी चाहिँ अहिले कम्तीमा हिँड्न डुल्न सक्ने हुनुभएको छ।
हिँड्नुहुन्छ लट्ठी टेकेर।
तपाईँ अब लामो समय कम्युनिस्ट आन्दोलनमा लाएर चाहिँ काम गर्नुभयो होइन, विभिन्न समयमा जेल जीवन बिताउनु भयो, पञ्चायतकालमा भूमिगत हुनुभयो, लामो समयसम्म चाहिँ भूमिगत भएर राजनीति गर्नुभयो।
हजुर,
अहिले हेर्दा के लाग्छ, हिजोको तपाईँहरूले जुन सोचेको कम्युनिस्ट बन्दै गर्दा जुन सोच्नुभएको थियो अहिले आउँदा त्यस्तै बन्यो देश भन्ने लाग्छ, के छ?
छैन, त्यस्तो बनेको छैन। जुन त्यतिखेरको भूमिगत अवस्थामा जुन राजनीति हामीहरूले दिनु पर्थ्यो जनतालाई, त्यो अनुसार अहिले भइराखेको छैन, कम्युनिस्टै छैन।
हजुर हजुर
भर्खर नेपालमा यो नाम मात्रै कम्युनिस्ट हो, व्यवहार छैन, चेतना पनि छैन भनौँ न।
हजुर
अब त्यतिखेर चाहिँ हामी गरिबहरू एक हुनुपर्छ, जमिनदारको जग्गा जमिन चाहिँ खोसेर जग्गा जमिन उपभोग गर्नुपर्छ हामीहरूले सबैजना मिलेर।
हजुर हजुर
हामी सबै कोही धनी होइन, कोही गरिब होइन, बराबर एक छत हुनुपर्छ भन्थे। अहिले त्यो भइराखेको छैन। धनी कम्युनिस्टहरू आफै शोषण गर्न थालिराखेको छ, त्यो केही भएको छैन।
हजुर। कम्युनिस्ट पहिले पनि जुन अहिले कम्युनिस्टको नाममा अहिले देख्नुहुन्छ सरकार पनि अब एमालेको नेतृत्वमा बन्यो होइन, माओवादीको नेतृत्वमा पनि बन्यो, सबै नेताहरू भ्रष्टाचारमा लागेको भन्ने कुरा भ्रष्टाचारका काण्डहरूमा मुछिएका छन्। त्यही केपी ओली, प्रचण्ड होइन, बाबुराम भट्टराई, अब सबै नेताहरू भनौँ न माथिल्लो लेभलका सबै तहका मान्छेहरू भ्रष्टाचारको कुनै न कुनै मुद्दामा चाहिँ जोडिएका छन्। हिजो त यस्तै सपना त तपाईँहरूले देख्नु हुँदैन थियो होला होइन, त्यो कम्युनिस्ट सायद तपाईँहरू मोहन विक्रमदेखि तपाईँको त प्रचण्ड लगायत सबैसँग सङ्गत भयो, सँगै काम गर्नुभयो, के थियो हिजो यस्तै सपना त देखाएनन् पक्कै पनि, हिजो त राम्रो विचार थियो, किन बिग्रियो त अहिले यसरी जस्तो लाग्छ?
यो संसदीय व्यवस्थामा फसेर सबै एमाले पनि माओवादी पनि संसदीय व्यवस्थामा चाहिँ फसेर यो लोभको लालचले गर्दाखेरि यिनीहरू सबै फसेको छ।
हजुर
नाथवाद र कृपावाद हिजो पञ्चायतकालमा जुन थियो त्यही छ व्यवहार, केही फरक छैन, परिवर्तन केही छैन।
हजुर
मात्र यति परिवर्तन छ, वृद्ध भत्ता मनमनले गरिदियो।
हजुर
त्यसमा चाहिँ उनीहरूको राजनीति भइरहेछ अहिले।
हजुर
अब जीवन बिमा छ, त्यो त्यति हो, जनताले पाउने सुविधा भने त्यति पाइराखेको छ। अरू महँगी वृद्धि भइराखेको छ। यो अहिले त पेट्रोल पनि 200 रुपियाँ लिटर पुगिसक्यो।
हजुर
किसानहरूको ढाड सेकाइराखेको छ। नगरपालिका भन्छ, वडा कार्यालयलाई स्थानीय सरकार भन्छ। अहिले किसानहरूको जनताको ढाड सेकिराखेको छ। देख्नु भएकै छ, एउटा सिपाही दियो भने 700 र 800 लिन्छ।
हजुर।
त्यतिखेर पञ्चायतकालमा एउटा सिपाही लिँदाखेरि त्यसै फ्री हुन्थ्यो। अहिले एउटा नागरिकको सिफारिस लियो भने 200 रुपियाँ लिन्छ वडामा, पायो भन्नु।
कहिलेकाहीँ तपाईँलाई लाग्छ हिजोको अहिलेको अवस्था, यो भयावह अवस्था, महँगी, भ्रष्टाचार देख्दा त कतै हिजोको पञ्चायत पै ठिक थियो कि भन्ने मनमा त्यस्तो त लाग्दैन?
अब त्यो पञ्चायतै ठिक छ भन्नु पनि सकिँदैन, होइन?
हजुर
किन सकिँदैन भने त्यसको विरुद्धमा लडेर राजा फालेर चाहिँ अहिले यो ठाउँमा आइराखेको छ। अब पार्टीको नेताहरूले पनि भ्रष्टाचार गरेर अब त्यो काठमाडौँमा अब न्युजमा दिइराखेको छ, त्यहाँको सरकारी जग्गाहरू बेचेर फ्याक्ट्रीहरू बेचेर खाइराखेको छन्।
हजुर
कमसेकम त्यो फ्याक्ट्रीहरूमा चाहिँ अरू फ्याक्ट्री थपेर किसानहरूलाई त्यसमा काम लगाएदेखि त आय स्रोत हुन्थ्यो नि, छैन त्यो पनि।
हजुर।
भएको अब हेटौडा कारखानाहरू जुट मिल जोग्नीको त्यतिकै खेर बसिराखेको छ, त्योलाई स्याहार सम्भार गर्नु छैन। अब सरकारमा गएर बसेको छ नि, उनीहरूको पेट भ्रष्टाचार गर्दै महल बनाउँदै ठिक छ। अहिले जुन यो के अरे धरानमा उप मेयरमा उठेको छ, के भयो हर्क मान, हर्क साम्पाङ, बालेन शाह जस्ताहरूले अहिले पार्टीलाई छेउ लाउँदैछ।
हर्क साम्पाङ, हर्क साम्पाङ।
भोलि गएर यस्तै व्यक्तिहरू आयो भने यो पार्टी मासिन्छ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका अनुभव अनुभूतिसँगै आफ्ना विचारहरू पनि राख्नुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
म अन्तिममा सबै साथीभाइलाई राजनीतिमा लागेर म जस्तो पीडित व्यक्तिहरूले सबैलाई यही सुझाव र सल्लाह दिन्छु। अहिले हामीहरूको पार्टीमा लागेर पार्टीबाट पाउनुपर्ने सुविधाहरू केही पाइराखेको छैन। सबैजना साथीहरूले यसमा सेयर गरिदिनु होला भन्दै म बिदा चाहन्छु। धन्यवाद।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यो समयको लागि धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट छुट्टिन्छौँ।
यहाँलाई पनि धेरै मिडिया साथीलाई पनि धन्यवाद, दुःख गरेर आउनुभयो, धन्यवाद छ।